एमसीसी लागू गराएर मदन भण्डारीको हत्या गराएर आज गद्दार यो देशमा बाँचेका छन्। खड्का ओलीको समर्थन गर्छन्, छाती फुलाएर पूर्व आतंककारी प्रचण्डलाई समर्थन गरेर हिँड्छन् भने ती यो देशका गद्दार हुन्। टोल टोलबाट लखेड्न सुरु गर्नु।
एमसीसी चाहिँदैन, हामी कुनै पनि देशको गुलामी भएर खान सक्दैनौँ।
एमसीसी भनेको मेरो ब्रह्मले मलाई के भने यो तँलाई काम लाग्ने कुरो होइन भने जस्तो लाग्यो है। मैले कतै पढाएको छैन, बुझेको छैन त्यसको बारेमा होइन। हाम्रो देशको त्यो लोकतन्त्र पनि होइन, मैले त सिधा भन्दाखेरि बौलातन्त्र मात्रै भन्छु अहिलेसम्म होइन।
नेपालमा फेरि नयाँ नेताहरू आउँछन्, यही आन्दोलनबाट केपी ओली पनि जन्मेका हुन्, शेरबहादुर देउवा पनि जन्मेका हुन्।
एमसीसी नेपालमा चाहिँ लागू कुनै पनि हालतमा हुनु हुँदैन, किनकि हामी भनेको नेपाली भनेको एकदम स्वतन्त्र, एकदम सधैँ पनि पिसफुल इन्भाइरोमेन्टमा बसेको मान्छे।
लोकतन्त्र होइन, यो खल्ती पीडित तन्त्र चाहिँ छ। किन भन न, जो पदमा गयो त्यसकै आफन्त बन्ने, हामी चाहिँ कर तिरे तिरे गर्ने।
एमसीसी लागू गराएर मदन भण्डारीको हत्या गराएर आज गद्दार यो देशमा बाँचेका छन्। यिनीहरूका कार्यकर्ता यदि यो देशमा छाती फुलाएर खड्का ओलीको समर्थन गर्छन्, छाती फुलाएर पूर्व आतंककारी प्रचण्डलाई समर्थन गरेर हिँड्छन् भने ती यो देशका गद्दार हुन्। टोल टोलबाट लखेड्न सुरु गर्नु।
एमसीसीको बारेमा तपाईँले चाहिँ?
यसको बारेमा मैले धेरै बुझेको छैन होइन, तर मेन मुद्दा एउटै मैले के देखिरहेको छु भने एमसीसी नेपालमा आयो र नेपालको कानुन एमसीसीलाई लागू हुँदैन, अमेरिकन कम्पनीको लागू हुन्छ। त्यो भनेको नि दुर्भाग्य हो। भनेपछि नेपालको कुनै एउटा सर्टेन पार्ट जहाँ एमसीसी बस्छ त्यसलाई हामीले भन्नुपर्दाखेरि त्यो नेपाल होइन, त्यो ठाउँ चाहिँ सायद मलाई लाग्छ युएस नै हुन्छ होला।
यसको विरुद्धमै हुनुहुन्छ, यो आउनु हुँदैन भन्ने सोच छ।
आउनु हुँदैन। यदि त्यस्तो किसिमको सम्झौता हो भने यो आउन दिनु हुँदैन। त्यहाँको एमसीसीको मान्छेलाई कुनै कानुन नलाग्ने, एमसीसी बसेको ठाउँमा उसलाई चेक जाँच गर्न नपाउने, उसको एकाउन्टिङ सिस्टमहरू बुझ्न नपाउने, उसले टोटल आफ्नो कम्युनिकेसन मिडियादेखि लिएर उसले आफ्नो आफैले गर्छ, उसलाई नेपालको यो भनौँ न कम्युनिकेसन पनि सर्भिस उसलाई नचाहिने, आफ्नो सेटेलाइटबाट उसले टोटल आफैले गर्ने, उसलाई चेक पनि गर्न नपाउने, है उसले गल्ती गर्यो भने उसलाई चाहिँ केही गर्न पनि नपाउने, है यो भनेको विश्वमा पहिलो एक्सपेरिमेन्ट सायद नेपालमै भइरहेछ, मलाई लागिरहेछ यो गलत हो।
जस्तो तपाईँले यसको विरुद्धमा हुनुहुन्छ नि, तपाईँले सिग्नेचर गर्नुभयो त?
मैले गरेँ।
सरकारबाट यसलाई त जसरी भने पारित गर्ने भनिरहेको छ, यो भयो भने चाहिँ अगाडि अभियान के गर्नुपर्छ जस्तो लाग्छ रोक्नलाई?
अब यसरी जनता तातिन्छन् होला होइन, किनभने राजा हट्छ भन्ने कसैलाई विश्वास थिएन होइन, त्यस्तै हुनसक्छ होला। फेरि अब आन्दोलनमाथि आन्दोलन थपिन्छ होला है। नेपालमा फेरि नयाँ नेताहरू आउँछन्, यही आन्दोलनबाट केपी ओली पनि जन्मेका हुन्, शेरबहादुर देउवा पनि जन्मेका हुन् होइन, र नयाँ नेता आउँछन्, युवा पुस्ता आउँछन्, मलाई विश्वास लाग्छ र युवा पुस्ता नै आउनुपर्छ जस्तो मलाई लागिरहेछ।
मलाई चाहिँ के लाग्छ भने केही न केही उसले उसको लागि केही न केही सेल्फिसनेस नभइकन त डोनेसन गर्दैन। डोनेसन गर्ने अरू पनि माध्यम हुन्छ, तर मैले न्युजमा सुनेअनुसार चाहिँ एमसीसी भनेको चाहिँ उसले केही न केही फिडब्याक चाहिँ अभियसली लिन्छ नेपालबाट, अथवा जुन कन्ट्रीमा उसले एमसीसी लागू गर्छ त्यहाँबाट चाहिँ उसले चाहिँ फिडब्याक लिन्छ भनेको सुने। यसर्थ मलाई के लाग्छ भने एमसीसी नेपालमा चाहिँ लागू कुनै पनि हालतमा हुनु हुँदैन, किनकि हामी भनेको नेपाली भनेको एकदम स्वतन्त्र, एकदम सधैँ पनि पिसफुल इन्भाइरोमेन्टमा बसेको मान्छे। इराक जस्तो विभिन्न अरू देशमा जस्तो युद्ध हुने, अशान्त हुने कन्डिसन क्रिएट हुनसक्छ एमसीसी लागू भएपछि। त्यो कारणले गर्दाखेरि दुई चारजना नेताहरूको व्यक्तिगत स्वार्थको लागि होइन, पैसा लिनको लागि हामी नेपालीहरू धरापमा बस्न सक्दैनौँ। हामी जे पनि गर्न सक्छौँ त्यसको लागि, खारिज गर्नको लागि। दुई चारजना नेताहरूको हातमा हाम्रो देश हामी सुम्पिनु हुँदैन। अब हामी सबै नेपाली युवाहरू चाहिँ एकजुट भएर लाग्नुपर्छ। यसमा एउटा वर्दी नलागेको प्रहरी बनेर अगाडि एकजुट भएर हामी लाग्न एकदम आवश्यक देखेको छ। अनि जुन ज्ञानेन्द्र शाही जो हुनुहुन्छ, भ्रष्टाचार विरुद्ध अभियान लिएर हिँड्नु भएको छ, उहाँहरूमा कदममा कदम चालेर उहाँलाई साथ दिएर हामी एकजुट भएर लाग्नुपर्छ। यो कुनै पनि हालतमा चाहिँ कार्यान्वयन हुन दिनु हुँदैन भन्ने मेरो सोच छ।
हजुरहरू अहिले भर्खर यहाँनिर अभियान थियो एमसीसी खारेज गर्ने, यसको बारेमा चाहिँ कतिको बुझ्नु भएको छ हजुरहरूले?
अहिले हामी यहाँ स्टप हुनुको कारण चाहिँ के छ भने ज्ञानेन्द्र शाही देखियो होइन, उहाँलाई एउटा त्यो के भन्छ अरू कुनै सपोर्ट गर्न नसके पनि भौतिक समर्थन पनि हुन्छ भन्ने पनि एउटा सोच आयो होइन। तर एमसीसी भनेर यहाँले जुन क्वेसन राख्नुभयो नि, कतै मैले सुनेको छु होइन, तर त्यो एमसीसी भनेको मेरो ब्रह्मले मलाई के भने यो तँलाई काम लाग्ने कुरो होइन भने जस्तो लाग्यो है। मैले कतै पढाएको छैन, बुझेको छैन त्यसको बारेमा होइन।
तर के त मलाई ब्रह्मले त्यो भनेपछि मैले त्यो एमसिसी भन्ने कुरै वास्ते गरेको छैन, मलाई थाहा नै छैन, म अनभिज्ञ नै छु त्यसबारेमा।
हजुर चाहिँ कतिको विज्ञ हुनुहुन्छ त यो एमसिसी को बारेमा?
अब उहाँले भने जस्तै मलाई पनि यो विषयमा खासै थाहा छैन। हामी एउटा कार्यक्रममा जाँदैछौँ, जब यहाँ ज्ञानेन्द्र शाहीलाई देखियो, उहाँको आवाज सुन्ने बित्तिकै हामी के रहेछ त भनेर आयौँ होइन। र जहाँसम्म बुझेअनुसार यो के भन्ने मलाई पनि यो बारेमा अनभिज्ञ नै छु, मलाई यस बारेमा थाहा पनि छैन। अब सुनेअनुसार यो आइसकेपछि जुन हामी स्वतन्त्रतापूर्वक आफ्नो काम गर्न पाउँदैनौँ होइन, हाम्रो अधिकार हनन हुन्छ भन्ने कुरासम्म सुनेको छु। सत्य तथ्य चाहिँ नि मलाई पनि अनभिज्ञ नै छु यो विषयमा म पनि।
जस्तो तपाईँले स्वतन्त्र हनन हुन्छ भन्नुभयो होइन, तपाईँले सुने अनुसारले यस्तो भए भनिराख्दाखेरि तपाईँलाई यो पारित हुनुपर्छ, ल्याउनुपर्छ भनेर जुन यो विवाद भइरहेछ संसदमा, रोडमा जनताहरू आन्दोलन गरिरहेछ, यो सही जस्तो लाग्छ? ल्याउनै पर्छ या ल्याउनु पर्दैन? तपाईँहरूको सोच चाहिँ के छ यसमा?
होइन, हामीले सरस्वती भन्दाखेरि त समग्र जनता र समग्र देशको लागि हितमा छ भने चाहिँ त्यो कुनै पनि हालतमा ल्याउनु पर्यो, आउनु पर्यो, हुनुपर्छ, हामी एक्सेप्ट गर्छौँ। देश र जनताको हितमा छैन भने त किन त्यसलाई हामी एक्सेप्ट गर्ने? चाहिँदैन त्यो हामीलाई, होइन? हामीले त भन्ने त्यही नै हो, मेरो बुझाइ नै त्यही हो।
हजुरको चाहिँ नि?
मेरो पनि यही नै राय हो, यो उचित छ र हाम्रो लागि राम्रो छ भने यो पारित हुनु पनि ठिक हो। यदि त्यसबाट हामीलाई कुनै फाइदा छैन, हाम्रो अनावश्यक छ होइन, सबै कुरामा ऊ हुन्छ भने यो आउनु बेकार छ। नत्र भने यत्रो मास यत्रो भिडले किन यत्रो आवाज उठाउँथ्यो होला, किन यत्रो विरोध भइरहन्थ्यो होला होइन। जहाँसम्म लाग्छ यो उपयुक्त हुँदैन जस्तो लाग्छ मलाई पनि।
जस्तो यति कुरा भनिराख्दा, यत्रो मास ओर्लिराख्दा होइन, लोकतन्त्र आयो लोकतन्त्र आयो भन्छ, त्यसमा तपाईँलाई यत्रो मास आन्दोलन गरिराख्दा जनता एकतिर सरकार एकतिर हुँदाखेरि लोकतन्त्र साँच्चीकै आएको जस्तो लाग्छ त देशमा?
होइन, त्यो त मलाई फिल भएको छैन, किनभने म लोकतन्त्र राम्रैसँग लोकतन्त्र के भन्छ लागू भएको देशहरू घुमेको छु, गएको छु, होइन, अलिकति अनुभव गरेको छु मैले। त्यो हिसाबमा त हाम्रो देशको त्यो लोकतन्त्र पनि होइन, मैले त सिधा भन्दाखेरि बौलातन्त्र मात्रै भन्छु अहिलेसम्म, होइन। र मेरो उद्देश्य, मेरो भनाइ त्यही नै छ, यो बौलातन्त्र हो, यो लोकतन्त्र होइन। लोकतन्त्रमा हामी नेपालीहरूको अथवा यो नेपालको यस्तो किसिमको जिन्दगी हुने थिएन, होइन, यो किसिमको शोषण हामीले भोग्नुपर्ने थिएन, होइन, यी किसिमका भ्रष्ट अपराधी किसिमका प्रवृत्ति भएका नेताहरू हामीले फेस गर्नुपर्ने थिएन, होइन। यी त के भनेदेखि त्यो फुटाउन आएका क्या, जोड्न आएका होइन, फुटाउन आएका जस्तो मात्र मलाई फिल भएको छ। यो लोकतन्त्र होइन, समग्रमा बटम लाइन भनेको चाहिँ यो लोकतन्त्र होइन।
यो एमसिसी खारेज गर्नुपर्छ भनेर आमसभा गरेर जानुभयो, हस्ताक्षर लिएर जानुभयो, यसको बारेमा चाहिँ तपाईँले कतिको बुझ्नु भएको छ त एमसिसी के हो, कस्तो हो भनेर?
अब मैले बुझेअनुसार चाहिँ एमसिसी भनेको चाहिँ अब जस्तै अमेरिका राष्ट्रले चाहिँ हाम्रो देश नेपालको लागि चाहिँ केही मात्रामा डोनेसनहरू चाहिँ पठाइरहेछ र त्यो बापत चाहिँ उनीहरूले पनि केही फिडब्याकहरू, केही कुरा चाहिँ उनीहरूलाई पनि चाहिन्छ भन्ने कुरा जस्तो सुनेको छु। र ज्ञानेन्द्र शाह दाई, शाही दाईले भनेअनुसार चाहिँ यो चाहिँ हामीले खारिज गर्नुपर्छ, किनकि अब हुनसक्छ होइन, अमेरिकाले हाम्रो देशको लागि चाहिँ राम्रै सोचेको हो, तर हामीले कहिलेकाहीँ यो नेगेटिभ पोइन्ट पनि हेर्न सक्दाखेरि चाहिँ जस्तै अमेरिका र इराकहरू बिच, अरू देशहरू बिच कस्तो नराम्रो नराम्रो भएको छ नि, त्यस्तै गरी हाम्रो देशमा यस्तो सैनिक शासन लागु भयो भने चाहिँ नराम्रो हुनसक्छ र देशलाई नै नराम्रो हुन्छ भन्ने कुरा चाहिँ म सबैजनालाई जानकारी दिन चाहन्छु।
सही। जस्तै अघि त यहाँ सिग्नेचर अभियान पनि भइरहेको थियो होइन, तपाईँले गर्नुभयो कि भएन त?
अब सिग्नेचरको लागि चाहिँ मैले चाहिँ भ्याएन र मलाई चाहिँ कस्तो अब खुसी लागिरहेको थियो कि अब कस्तो हाम्रो देशको जनताहरूले चाहिँ अहिलेसम्म पनि केही बोलिरहेको छैन र ज्ञानेन्द्र शाही दाई आउनु भएर चाहिँ केही बोल्नुभयो र केही आवाज उठाएको कारणले चाहिँ मलाई पनि अब कस्तो मोटिभेट भइरहेको छ कि।
एमसिसी चाहिँदैन, हामी कुनै पनि देशको गुलामी भएर खान सक्दैनौँ।
आफै आफै काम गरेर आफै बाँच्ने।
हजुर, आफै काम गरेर आफै बाँच्ने। कुनै पनि एमसिसी अब त्यो अरूको देशकोले आएर हामीलाई यहाँ कुनै देश कुनै छोरीहरूलाई कुनै रेप गरेर जान्छ भने नि कानुनै लाग्दैन उसलाई, यो देशभन्दा बाहिर गयो भने के ऊ भएर एमसिसी चाहिँदैन हामीलाई।
तपाईँहरूलाई एमसिसी चाहिँदैन।
हजुर, अहिले बुझ्यौँ, बुझेको थिएनौँ, अहिले बुझ्यौँ। अब त्यो हेर्नुपर्छ अब के हो त्यो।
छन्, ती बिचरा चुनाव जितेर आएका हुन्।
7 दिनदेखि अभियानमा लाग्नु भएको छ भन्नुभएको छ है, लाग्दाखेरि त्योभन्दा अगाडिदेखि बुझ्नु भएको त्यो पछि बुझ्नु भएको एमसिसी को बारेमा?
के का लागि तपाईँको यिनीहरूले एमसिसी जस्तो राष्ट्रघाती सम्झौतालाई स्वीकार गरे?
म पहिलेदेखि अध्ययन त गरिरहेको थिएँ, जतिखेर नेपालमा एमसिसी आउँछ भन्ने सुनेको थिएँ कानले होइन, त्यो बेलादेखि अध्ययन गरिरहन्थेँ, युट्युबहरूमा गुगलहरूमा सर्च गरिरहन्थेँ।
अनि अर्का बुद्धिजीवी छन्, इङ्ग्लिस बोल्छन्, यो इङ्ग्लिस सुन्यो भने दिमागको भन्छन् अनि ती बुद्धिजीवीले पनि समर्थन गरेका छन्।
कदापि मलाई त्यसका बुँदाहरू, त्यसको सम्झौताहरू मन परेन र म त्यसकै विपक्षमा जाउँला, कुनै दिन कोही आवाज उठाइदिने मान्छे छ भने त्यसै हामी पनि अघि अभियान चाल्ने थियौँ भन्ने सोचिरहेको थिएँ।
अनि मूलधारका मिडियाहरूले पनि एमसिसी सही हो भनेर भिडियो ब्लगसम्म बनाएका छन्। हुँदा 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 नेपाल नेपालका सरकारी कर्मचारी, पूर्व कर्मचारीहरू जो भ्रष्टाचारी हुन्, किट्टामा छन्, जो देश लुटेका लुटेरामा छन्, तिनीहरूले पनि समर्थन गरेका छन्।
यहाँ लगत्तै हिँड्दा हिँड्दै काठमाडौँ पुग्दाखेरि दाईको अभियान भेट्टाएँ, ज्ञानेन्द्र शाही दाईको अभियान भेट्टाएँ। त्यही भएर ज्ञानेन्द्र शाही दाईसँगै बसेर एक दिन कोर्डिनेसन गरेर ल हामी पनि जान्छौँ, विद्यार्थी युनियनबाट बरु म आउँछु भनेर अगाडि बढेका छौँ।
अब हुँदाहुँदा सरकारका नेता विपक्षले त गर्यो गर्यो, विपक्षले पनि गर्यो, हुँदाहुँदा एकछिन पनि नल्याउने हैसियत नभएका विदेशी एजेन्टबाट चलेका रविन्द्र मिश्र लगायतले पनि समर्थन
जस्तो तपाईँ विद्यार्थी युनियनमा पनि हुनुहुन्छ होइन,
विद्यार्थी युनियनमा पनि
गरेका छन्।
जस्तो विद्यार्थी युनियनमा हुँदा हुँदै पनि कति युवाहरू त अहिले त हुनुहुन्न नि त यो अभियानमा, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
भने के का लागि गर्यो होला? जनताका लागि त छ भन्ने कुरा तपाईँको यहाँ के छ भने अमेरिका नेपाल छिर्नाको दुईटा मात्र कारण हो।
अब युवाहरू मसँग भएका विद्यार्थी युनियनका युवाहरू नभएका होइनन्। विद्यार्थीको आफ्नै परिस्थिति हुन्छ, सधैँ हरेक ठाउँमा जानु सक्ने स्थिति हुँदैन।
एउटा कारण उसले एमसिसी लागू गराएर यहाँको खानी, यहाँको तपाईँको स्रोतहरूलाई कब्जा जमाउन चाहन्छ, जो मिडल वेस्टमा गर्यो यसले, जुन इराकमा गर्यो, जुन लिबियामा गर्यो, जुन रुवान्डामा गर्यो, जुन सोमालियामा गर्यो,
सहमत सबै छन्, सबैको सिग्नेचर पाएका छौँ, सबै गर्नुपर्छ भन्ने ध्येयका छन् भने उनीहरूले खासै आफ्नो भौतिकै शरीर लिएर जानुपर्छ भन्ने नै त्यति जरुरत छैन लागेन मलाई।
जस्तो यो आन्दोलन गरिराख्नु भएको छ होइन, पारित नहोस् भनेर, यदि यो पारित भइहाल्यो भने के अगाडिको अभियान के छ तपाईँहरूको?
त्यही हालत भोलि नेपालको हुन्छ। त्यो भएर हामीले त्यो गलत गरेन। कसले मार्यो मुअम्मर गद्दाफीले?
पारित भइहाल्यो भने त त्यसपछिको अभियान केही हुन सक्दैन, किनकि यो पारित भइसकेपछि आउँछ एमसिसीको कर्मचारी आउँछ, नेपालमा अमेरिकाको सेना आउँछ, उनले यो हाम्रो नेताहरूलाई पनि आफैले चलाउनु, नेताहरूलाई पनि उहाँहरूले चलाउनु पर्ने हुन्छ, उहाँहरूको भनेको उहाँहरूको कानुनमा बस्नुपर्छ।
अमेरिकाले होइन साथीहरू हो। त्यही लिबियाभित्र जन्मेका गद्दारहरू शेरबहादुर देउवा र अहिलेका खड्ग प्रसाद ओली जस्ता मान्छे लिबियामा पनि थिए, मारे आदत नागरिकलाई युएनका पछाडि पाउरोटी माग्न बाध्य बनाएका छन्। आज यी मलाई अमेरिका भन्दा पनि यो देशका गद्दारहरूले प्रयोग गरेका छौँ हामीले।
त्यही भएर सायद यो पारितै गर्ने सम्भव छैन, गर्न दिँदैनन्।
गद्दारहरूलाई बहिष्कार गर्नुहोस्, आउने चुनावमा जुत्ताको माला लगाउनुहोस्, आउने ठाउँमा यिनीहरूलाई जमानत जफत गराउनुहोस्, आउने यस्ता जति पनि चोले थौते र भरौटे कार्यकर्ता छन् गल्ली गल्लीबाट गर्न सुरु गर्नुहोस्।
त्यत्तिकै उहाँहरूले एकजनाको सिग्नेचरले पारित हुने कुरा होइन नि त। यो त हरेक नेपाली जनताको मनको कुराहरू, हरेक नेपाली जनताको चाहना अनुसार चल्ने कुरा हुन्छ।
चाहना अनुसार चलेन भने तपाईँहरू पारित भएपछि पनि आन्दोलन कन्टिन्यू गर्नुहुन्छ?
होइन भने यो देश बस्दैन। भोलि तपाईँका छोरा मारिनेछन्, तपाईँकी छोरी बलात्कृत हुनेछन्, भोलि यस्ता सूर्यविनायक जस्तो ठाउँमा बमका आवाज पड्किनेछन् अनि युएनको गाडी आउला, पछाडि पाउरोटी मागौला।
सायद मलाई लाग्छ त्यसपछि नेपालीका नेताहरूले, नेपाल चलाइरहनुभएका नेताहरूले लाग्छ गद्दारै भन्दा पनि फरक पर्दैन, झुन्डिएरै मर्नुपर्छ होला।
त्यही भएर होसियार।
अब हामीले चाहिँ बुझ्दाखेरि चाहिँ यो चाहिँ देशको लागि चाहिँ अलिक घातक नै हुन्छ भन्ने लाग्यो हो। त्यही लाग्यो भएर नै हामी चाहिँ एमसिसी विरुद्ध भएर नै यहाँ यो आज ज्ञानेन्द्र शाहीहरू आउने भनेर आएको नानी। जस्तो अब अहिले छ नि, अब एमसिसी भनेर चाहिँ विदेशीहरूले लगानी गर्ने होइन।
एमसिसी आएर चाहिँ पुरै अमेरिकन सेना आयो भने चाहिँ पछि चाहिँ हाम्रो देश पनि अलिकति नराम्रो हुनसक्छ।
विदेशीले लगानी गर्दाखेरि आज अहिले इराककै कुरा गरौँ न, इराकमा चाहिँ उसले लगानी गरेर त्यत्रो बङ्कर के बनाएको छ, उसले देशबाट निक्लेर जा भन्दाखेरि ऊ मेरो पैसा क्षतिपूर्ति तिर भन्नु, भोलि हामी त्यो पनि तिर्नुपर्ने अवस्था आउला होइन, आउला।
हजुर हजुर
अब हरेक देशमा युगान्डाहरू कता कता यस्तो नै एमसिसीबाट भएको छ नि। अब त्यो चाहिँ अब आखिर उनीहरूले सबै लुटेर जाने जस्तो लाग्छ क्या मलाई चाहिँ। अब हुन चाहिँ के हो, अब त्यति बुझ्या चाहिँ म राजनीति जाने नि होइन, के नि होइन होइन।
हजुर।
यसो मिडियाहरूमा यताउति जाँदाखेरि चाहिँ खास एमसिसी चाहिँ त्यति राष्ट्रको लागि राम्रो चाहिँ होइन नानी।
तपाईँहरूले चाहिँ यो अभियानमा सहभागिता भएर सिग्नेचर गर्नुभयो कि भएन?
सिग्नेचर गर्न भन्न म आएको, खासै सिग्नेचर गर्ने चाहिँ त्यो गएको पनि हो, कसैले त्यो वास्ता पनि गरेर मैले त्यो देखिनँ क्या, मेन कुरा चाहिँ त्यो भएको।
हजुर, हजुरले गर्नुभयो।
मैले चाहिँ गर्छु।
जस्तो अब अहिले यो एमसिसीको कुरा भयो होइन, योभन्दा अगाडि पनि धेरै कुराहरू काण्डहरू भनौँ, सुनकाण्डदेखि लिएर हरेक काण्डहरू भइरहेछ देशमा होइन, हरेक कुरालाई लुकाउने गरेको छ सरकारले।
एकदम
यसरी सरकारले लुकाउँदै जान्छ, जनताहरू सडकमा तात्तिँदै गइराख्दा लोकतन्त्र आएको चाहिँ कतिको आवाज गर्नु भएको छ त?
लोकतन्त्र त नेपालमा फिटिक्कै छैन नानी। यो छ नि लोकतन्त्र होइन, यो खल्ती पीडित तन्त्र चाहिँ छ। किन भन न, जो पदमा गयो त्यसकै आफन्त बन्ने, हामी चाहिँ कर तिरे तिरे गर्ने यही छ नि होइन, केही छैन यहाँ, केही भएको यो आहा छैन छैन छैन, ए अझै पनि होइन, लोकतन्त्रको आवासै छैन,
हजुर, तपाईँको विचारमा चाहिँ लोकतन्त्र अझै पनि आएको छैन देशमा?
लोकतन्त्रको आवासै भएन के, किन
आवासै छैन। के लोकतन्त्र हुनु भने यो के लोकतन्त्र आयो भने लोकतन्त्र भन्ने मात्रै के पनि आएको छैन नानी मेरो लागि चाहिँ।
यो चाहिँ नेताको लागि स्वार्थको लागि मात्रै भन्ने मात्रै आह्वान भइरहेछ।
ओए हामीले चाहिँ एउटा मागी खानेबाट एउटा नेता बनायो, माथि पुऱ्याइदियो होइन, उनीहरू चाहिँ यसो आराम गर्ने, विदेशमा सम्पत्ति राख्ने, यहाँ चाहिँ गरिबहरूलाई पेल्ने, हाम्रै चाहिँ त्यो रगत पसिनाबाट यिनीहरू चाहिँ पुरा चाहिँ आफन्त बनाउने त्यति काम भइरहेको छ, केही पनि भएको छैन।
हस् त, हजुरहरूको समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हाम्रो पनि तिमीलाई धेरै धन्यवाद। र यस्तै कतै छ नि यस्तै सम्बन्धी कतै हस्ताक्षर यताउति केही गर्नु पऱ्यो भनेदेखि हामी जहाँ पनि आउनु तयार छौँ।
हजुर।